जय हनुमंत संत हितकारी, सुनि लीजय प्रभु अर्ज हमारी, जन के काज विलंबन कीजय, आतुर दौरी महासुख दीजय। जय हनुमंत संत हितकारी। हे भगवान हनुमानजी, हजुरले सन्तहरूको, हजुरले मानवको सबैको कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय हनुमन्त सन्त हितकारी, सन्तहरूको मनुष्यहरूको सबैको हितकारी हुनुहुन्छ। सन्त हितकारी सुनि लीजय प्रभु अर्ज हमारी। हे भगवान, मेरो अर्जी, मेरो प्रार्थना हजुरले सुन्नुहुनेछ। जन के काज विलम्ब न कीजय। जति पनि मनुष्यहरू छन्, दुःख सङ्कटमा परेका छन्, तिनी मनुष्यहरूको दुःख सङ्कटको कार्य गर्नका निम्ति हजुरले एकदम आतुर गर्नुहुन्छ, हजुर एकदम आतुर हुनुहुन्छ उनीहरूलाई सङ्कटबाट छुटाउनको निम्ति। जय हनुमन्त सन्त हितकारी, सुनि लीजय प्रभु अर्ज हमारी, जन के काज विलम्ब न कीजय। जनको जुन काज छ, जुन कार्य छ, त्यसमा विलम्ब नगर्नुहोस्। आतुर दौरी महासुख दिजे। यस्तो कार्यको लागि एकदम आतुर हुनुहुन्छ। जो भक्त छ, जो सङ्कटमा परेको छ, त्यसको कार्य गर्नको निम्ति र त्यसलाई सङ्कटबाट पार लगाउनका निम्ति हजुर एकदम आतुर हुनुहुन्छ। हे भगवान हनुमानजी, सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सुकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सुकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। मेरो साथमा भगवान हनुमानजी हुनुहुन्छ। मेरो साथमा मात्रै नभएर हरेक भक्तजनको साथमा, जसले भगवान हनुमानजीको आराधना गरिरहेको छ, जसले भगवान हनुमानजीलाई सर्वस्व मानिरहेको छ, उसको साथमा प्रत्येक पल पल प्रत्येक समय भगवान हनुमानजी हुनुहुन्छ। हामीले भगवानको आराधना गर्छौँ र भगवानले समयमा हाम्रो काम गरिदिनु भएन अथवा मनोकाङ्क्षा पूर्ण गरिदिनु भएन भने हामी खिन्न हुन्छौँ, हामी भगवानसँग गुनासो गर्छौँ। भगवानले हामीलाई सर्वस्व दिनुभएको छ, भगवानले हामीलाई हाम्रो औकातभन्दा बढी दिनुभएको छ। भगवानसँग गुनासो गर्ने होइन। भगवानले जे दिनुभएको छ हामीलाई, त्यसको लागि भगवानलाई हामीले सदैव नमन गर्नुपर्दछ। भगवानको त ऋणी छौँ हामी, किनकि भगवानले संसारमा पठाउनु भयो, किनकि तिमी गएर संसारमा मङ्गल कार्य गर, भगवत भक्ति गर, भगवानको नाम प्रचार प्रसार गर, शिवको नाम प्रचार प्रसार गर, नारायणको नाम प्रचार प्रसार गर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नाम प्रचार प्रसार गर, भगवत भक्तिमा लाग र तिमीले यस्तो सत्कर्म गर, त्यो सत्कर्मले गर्दा तिमी मेरो धाममा आउनेछौ र तिमीले मोक्ष गति प्राप्त गर्नेछौ। तिमी फेरि मनुष्यको जुनी लिएर तिमीले दुःख कष्ट सङ्कट भोग्नु पर्दैन भनेर भगवानले यस धरतीमा पठाउनु भएको छ। सर्वस्व दिएर सर्वस्व परिपूर्ण गरेर पठाउनु भएको छ। तर पनि हामीले भगवानमा खोट खोज्छौँ, तर पनि भगवानसँग हामीले गुनासो गरिरहेका हुन्छौँ। भगवान तपाईँले यस्तो दिनु भएन, उस्तो दिनु भएन, यावत दिनु भएन भनेर भगवानसँग गुनासो गरिरहेका हुन्छौँ, भगवानलाई कोसिरहेका हुन्छौँ। यस्तो काम नगरौँ, किनकि भगवानले हामीलाई मनुष्य जन्म दिएर यहाँ पठाउनु नै हाम्रो लागि सर्वे सर्वा हो। अब भगवानको नाम लिने हो, भगवानको आराधना गर्ने हो, भगवानको प्रिय पात्र बन्ने हो हामीहरू। त्यसमा हामीले ध्यान दिउँ। भगवानले अमङ्गल गर्नुहुन्न, हाम्रो मङ्गल नै गर्नुहुन्छ। तर पनि हामीलाई चाह धेरै छ, हामीलाई इच्छा धेरै छ, हाम्रो आकाङ्क्षा धेरै छ, हाम्रो मनोकामना धेरै छ। हाम्रो मनोकामना भनेको भगवत भक्ति, भगवान हनुमानजीको चरणमा श्री राम नाम जाप्ने भक्ति, हनुमान मन्त्र जाप्ने भक्ति हुनु पर्यो हामीमा। हरे कृष्ण हरे कृष्णको नाम जाप गर्न पर्यो। नाम जपभन्दा ठुलो संसारमा केही पनि छैन, नाम जापभन्दा ठुलो संसारमा सिद्धता केही पनि छैन। त्यसैले भगवान हनुमानजीका जति पनि भक्तहरू तपाईँहरू हुनुहुन्छ, जतिले आराधना गर्नुभएको छ, भगवानमा तन मन सर्वस्व समर्पण गरिदिनुहोस्। भगवानले कल्याण गर्नुहुन्छ। भगवानले देर गर्नुहोला, तर भगवानले अन्धेर कहिले पनि बनाउनुहुन्न, तपाईँको मङ्गल नै गर्नुहुन्छ। सबैले भगवान हनुमानजीको आराधना गरौँ। भगवान हनुमानजीको सान्निध्यमा आफ्नो भक्ति भाव समर्पण गरौँ। त्योभन्दा ठुलो केही पनि छैन। नाम सङ्कीर्तनम यस्य सर्व पापो प्रणाशनम। जसले नाम सङ्कीर्तन गर्छ त्यसका सबै पापहरू नाश भएर जानेछन् भनेर शास्त्रमा बताइएको छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनम स्तम नमामि। भगवान हरिले, भगवान हनुमानजीले, भगवान शिवले, चाहे तपाईँले जो भगवानलाई इष्ट मान्नु भएको छ उहाँको नाम लिनुहोस्, उहाँले तपाईँको सर्वस्व पापहरू नाश गर्नुहुन्छ। त्यसै कारणले गर्दा भगवानको भक्ति सिवाय संसारमा ठुलो केही पनि छैन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम। यो कलियुगमा हरेर नामभन्दा ठुलो, हरि नामभन्दा ठुलो भगवानको भक्तिभन्दा ठुलो, भगवान नामभन्दा ठुलो संसारमा केही पनि छैन। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।